दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। आज हामी नेपाली भाषा प्रयोगमा शुद्धाशुद्धिको विषयमा चर्चा गर्छौँ। नेपाली मानक नेपाली भाषाको प्रयोगमा आम नागरिकले पनि आम लेखाइमा पनि कसरी शुद्धिकरण ल्याउन सकिन्छ, कसरी शुद्ध लेख्ने भन्ने विषयमा केन्द्रित हुनेछौँ र हामीसँग प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभाग अन्तर्गत विगत 3 दशकदेखि प्राध्यापनरत हुनुहुन्छ। समालोचना उहाँको खास विधा हो र भाषा विज्ञानको एकजना तपस्वीका रूपमा पनि उहाँलाई चिनिन्छ। उहाँका समालोचना, निबन्ध, शोधग्रन्थ, पाठ्यक्रम नर्सरीदेखि स्नातकोत्तर अथवा त्योभन्दा माथि पनि गरेर झन्डै 100 भन्दा बढी पुस्तकहरू प्रकाशित छन् भने मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हामीले यो भाषाको विषयमा हामीले यस्ता धेरै संवादहरू गऱ्यौँ।
हजुर
नेपाली भाषाको शुद्धिकरण को विषयमा धेरै ठुल्ठुला विवादहरू पनि भए।
हजुर,
प्रयोगकर्ताहरू, लेखक, भाषाशास्त्री, भाषाविज्ञहरू आन्दोलनमा उत्री मुद्दा अदालतसम्म पुग्यो अनि नयाँ शब्दकोश पनि बनाइयो। अहिले हामी कहाँ छौँ?
यो अत्यन्त सान्दर्भिक कुरा हो। वास्तवमा यो संसारका विभिन्न भाषी मुलुकमा हेर्दाखेरि यो नेपाली भाषाको लागि, नेपालको लागि दुर्भाग्यको कुरा पनि हो। आफ्नो देशमा आफ्नै भाषा चाहियो भनेर प्राध्यापकहरूले आन्दोलन गर्नुपर्ने र त्यो मुद्दा लिएर अदालतमा जानुपर्ने, केही साथीहरू कानुन व्यवसायीहरू भनेको योभन्दा दुर्भाग्य केही पनि हुँदैन।
जानुपर्ने
तर भयो, अब त्यतातिर हामी नजाउँ।
तर त्यो नजाउँ
र हामीले यसमा अत्यन्त धेरै बहस पनि गऱ्यौँ, पहिलेदेखि तपाईँलाई थाहा पनि छ।
अरे
जस्तो यो बिगार्नेमा कुनै एउटा संस्था मात्रै जिम्मेवार छैन।
छैन,
यसमा त्रिभुवन विश्वविद्यालय जहाँ म नेपाली केन्द्रीय विभागको प्राध्यापक हुँ, त्यो विभागले पनि बिगार्नमा केही सहयोग गरेकै थियो। त्यो बेला हामीले विरोध गरेकै हौँ सुरुदेखि नै। त्यस पछाडि शिक्षा विभागले पनि केही गरेको थियो। अब अर्को उच्च माध्यमिक शिक्षा परिषद, तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद, त्यसले पनि बिगारेकै हो। र यो नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले त स्कुल तहको पाठ्यक्रम पाठ्यपुस्तक सबै ध्वस्त पारेको हो। र आम प्रयोक्ताले प्रयोग गर्ने भनेको नेपाली बृहत् शब्दकोश हो। नेपाली मानक नेपाली शब्दकोश भनेको नेपाली बृहत् शब्दकोश हो। त्यो एकाडेमीले बिगारो भनिसकेपछि अब यहाँ यसले चाहिँ बिगारो, यसले चाहिँ सपारो भन्ने कुरा छैन। अब हाम्रो दीननाथ शर्माजी शिक्षा मन्त्री भएको बेलामा उहाँले पाठ्यक्रम विकास केन्द्रमा एउटा निर्णय गरिदिनु भयो र फट्ट लागू गराइदिनु भयो, सबै स्कुलका सबै बिग्रियो वर्णविन्यास। संसारको कुनै पनि देशमा यस्तो इतिहास छैन कि भाषा भनेको राष्ट्रपति, राजा वा मन्त्री वा कुनै माथिल्लो पदको मान्छेले निर्णय गरेर यसो गर भन्ने चिज होइन क्या।
होइन,
भाषाको को त भाषाको आधिकारिक व्यक्ति भन्दा भाषाको प्रयोक्ता आधिकारिक व्यक्ति र त्यसलाई नियमीकरण गर्ने काम चाहिँ निश्चित भाषाविदहरूको हो, तटस्थ निष्पक्ष भाषाविद। अब हाम्रोमा त समस्या के छ भने भाषाविद पनि देब्रे भाषाविद, दाहिने भाषाविद, पूर्वतिरका उत्तरतिरका यस्ता विभिन्न छन् र सानो स्वार्थमा बिकिदिन्छौँ हामी, त्यसले गर्दा बिग्रेको हो। अब जुन अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ हामीले ती अघि मैले भनेका जति निकायहरूबाट सबै सच्याइसक्यौँ। मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालले यसमा आन्दोलन नै गर्नु पर्यो। देशव्यापी रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले आन्दोलन गऱ्यौँ र त्यो संस्थाले जे जति अहिले भने नि मैले जे जे जुन जुन निकाय त्यसबाट सबै गरिसक्यो। र नेपाली बृहत् शब्दकोश 2072 सालमा जुन अमानक वर्णविन्यासमा छापियो त तपाईँले थाहा पाउनु भएको छ, विद्यालय जस्ता इत्यादि लेखेर ती सबैलाई हामीले सच्याएर ती सबै संस्थाहरूसँग सम्झौता पनि गरिसकेका छौँ र ती सबै संस्थाहरूले अब मेरै नाममा चिठी लेखेर उहाँहरूले दिनु पनि भएको छ।
चौतर्फी आलोचना, चौतर्फी आन्दोलन, लेखकहरू, भाषाका प्रयोगकर्मीहरू, भाषाविदहरू, भाषा विज्ञानका लामो समय साधना गरेका व्यक्तिहरूको एउटा सामूहिक त्यो प्रतिरोधको सफलता पनि हो नयाँ जुन एउटा
यो हजुर, अब हामीले ठुलै सफलता प्राप्त गऱ्यौँ र यो हामीले विजय प्राप्त गऱ्यौँ भन्ने कुरा त होइन। भाषामा विजय पराजयको कुरा हुँदैन।
हुँदैन।
नेपाली जाति रहेसम्म नेपाली भाषा नै हाम्रो पहिचान हो। नेपाली भाषा संस्कृति रहेन भने नेपाली भन्ने चिजै हुँदैन, त्यो संसारभरिको इतिहासले देखाउँछ।
चिजै
तर अब हामीले चाहिँ सरकारलाई झुकाएर नेपाली भाषालाई बचायौँ भन्नुपर्ने जस्तो बोल्नु कति दुर्भाग्यपूर्ण कुरा हो। नेपाली भाषालाई सरकारले यति माथि पुर्याइदियो, हामी त्यसमा चाहिँ काम गर्दैछौँ भन्न पाएको भए साह्रै कायदा हुन्थ्यो होइन।
हुन्थ्यो,
त्यसो हुनाले अब हामी लेखक, साहित्यकार, समालोचक, प्राध्यापकहरू सबै एकजुट भएर लाग्नु पर्यो, कानुन व्यवसायीहरू सबै यो चाहिँ भाषा बचाउनका लागि लाग्नु भनेको यो दुर्भाग्य। हेर्नुहोस्, यो कहीँ पनि हुँदैन क्या। जस्तो यो अमेरिकामा पनि अङ्ग्रेजी भाषालाई एकरूपता कायम गरौँ भनेर एकचोटि राष्ट्रपति कार्यालयले नै, व्हाइट हाउसले नै एउटा विज्ञप्ति जारी गर्यो। अब व्हाइट हाउसबाट जारी गरेको विज्ञप्ति पनि त्यो लागू भएन क्या, किनभने भाषा भन्ने कुनै निकायबाट, कुनै त्यस्तो आधिकारिक निकायबाट माथिबाट त्यो नियमीकरण गरेर लाद्ने चिज होइन क्या भाषा।
लाद्ने चिज होइन,
अङ्ग्रेजीमा तपाईँ भन्ने सिम्पल कुरा, हामी एकदम त्यो किन भनेर प्रश्न गर्दैनौँ क्या भाषामा नि। TO to भन्छौँ तर जिओ चाहिँ गो हुन्छ नि।
गो हुन्छ,
तर के तपाईँ आफै हेर्नुहोस् न, त्यो दुइटैमा ओ छ, खालि एउटा एउटा कन्सोनेन्ट साउन्ड के अरे एउटा वर्णको फरक न हो कि भन्नुहोस् त। त्यसो हुनाले किन भनेर तर्क गर्दैनौँ हामीलाई, मान्छे किन भन्यो भनेर हामी तर्क गर्दैनौँ, किनभने त्यो भाषा भनेको यादृच्छिक हुन्छ, परम्परित हुन्छ। उहिले जे भनियो, उहिले हामीलाई बाँदर भनेको भए हामी बाँदर हुन्थ्यौँ र ती बाँदरलाई मान्छे भनेको भए तिनीहरू मान्छे हुन्थे।
मान्छे हुन्छ।
त्यसो हुनाले आज चाहिँ हामीले हामी बाँदर हौँ भन्यौँ भने चाहिँ त्यो हास्यास्पद कुरा हुन्छ, किनभने हामी मान्छे भनेर गनिसक्यौँ। यस्तो हुन्छ क्या भाषाको परम्परा भनेको यस्तो हुन्छ। यसलाई बिगार्नेतिर जाने नेपालीहरूको केही साथीहरूको अब दुर्बुद्धि पलायो, अलिकतिमा बिक्नुभयो, यो एउटा दुर्भाग्यपूर्ण।
यो सभ्यताको मूल आधार मानिने भाषा, संस्कृति, यस्ता विषयको संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि तपाईँले अगाडि भन्नुभयो नि सरकारले यो गरिदियो भने कति गौरव हुन्थ्यो, तर किन हुन्न होला त्यस्तो? राज्यले किन त्यस्तो हेर्दैन होला?
अब यसो छ, हाम्रो पहिचान के हो भन्ने कुराप्रतिको संवेदनशीलताको अभाव पनि हो।
यो हाम्रोमा मात्रै त्यस्तो हो कि अन्त पनि त्यस्तो?
किनभने हामी संसारमा जहाँसुकै गए पनि अब हामीले त्यहाँ अङ्ग्रेजी भाषा चाहिँ हामी सानैदेखि शुद्ध लेख्नुपर्छ, नेपाली भाषा चाहिँ जसो गरे पनि हुन्छ भन्ने मानसिकताबाटै हाम्रो पहिचान म भन्ने चिज रहेन भने केही पनि रहँदैन क्या। त्यसको मतलब दम्ब गर्नुपर्छ भनेको होइन, तर आफ्नोपनप्रति दम्ब गर्नुपर्छ। मैले नेपाली भाषा, नेपाली भेष, नेपाली संस्कृतिप्रति दम्ब गरिनँ भने मेरो पहिचानै रहँदैन। म भनेको अल अफ the human यो नेपाली जाति छ भाइ हो।
नेपाली
त्यसो हुनाले हामीले त्यो गर्नु। अब सरकारमा मलाई अनौठो चाहिँ कहिलेकाहीँ के लाग्छ भने यो सिंहदरबार अथवा यी ठुल्ठुला जुन हाम्रा सरकारी निकाय छन् नि, त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ ती साथीहरू हामीसँग कुरा गर्दाखेरि राम्रा कुरा गर्नुहुन्छ भाषाको बारेमा, संस्कृतिका बारेमा, तर त्यहाँ पुगिसकेपछि उहाँहरू सबै थोक बिर्सेर अर्को थोक गर्नुहुन्छ।
निकाय
त्यहाँ अर्कै कुनै एउटा छुट्टै खालको भूत छ र त्यसलाई मन्साउनु पर्ने हो कि के हो, यो कुरो मैले पनि राम्ररी बुझ्न सकेको छैन। अब मन्त्री हुनुभन्दा अगाडि पनि नेपाली भाषाकै पक्षमा हुनुहुन्थ्यो उहाँहरू, र मन्त्री हुन्जेलसम्म भएका बेलामा बिगार्नुभयो, भइसकेपछि त्यो खुस्किसकेपछि फेरि मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको सल्लाहकारै भएर बस्नु भएको छ हाम्रो दिननाथजी।
उहाँले त क्षमा याचना पनि
हो, त्यो क्षमा याचना गर्न नपर्ने गरी बरु अरू गल्ती गरेकामा क्षमा याचना गर्न पर्ने हुन्थ्यो होइन, चाहे त्यो मदना प्रसादजी या प्रदीप नेपालजी या डाक्टर उपेन्द्र देवकोटा या दिननाथजी कोही इत्यादि भनौँ न, भाषा मेरो हो भन्ने कुरो।
हुन्थ्यो।
तर त्यसका लागि मन्त्रीहरूलाई मात्र, राजनीतिक कर्मीहरूलाई मात्रै दोष दिन मिल्दैन, किनभने हामी कतिपय प्राध्यापकहरू पनि थोरै पैसा बिकिदिन्छौँ क्या, र हामी चाहिँ ती मन्त्रीहरूलाई चाहिँ वरिपरि घुमेर हामी तिनीहरूलाई चाहिँ बिगारिदिन्छौँ, होइन हजुर कुरा यसो हो यसो यसो भनिसकेपछि अब मन्त्रीलाई जम्मै कुरा थाहा पनि हुँदैन। फेरि अब हाम्रा मान्छेले ल्यायो भने राम्रो कुरा ल्यायो, हाम्रो त यो कन्सेप्ट छ नि त खराब, त्यसले गर्दाखेरि बिगारेको। त्यो बिगार्ने साथीहरूले मन्त्रीलाई उकासेको कुरो पछि उहाँले भन्नुभयो, त्यसो हुनाले उहाँलाई म चाहिँ अहिले पनि बहुत इमान्दार मन्त्री हो भन्छु क्या, किनभने कमसेकम पहिला मैले नजानेर गरेँ, अहिले चाहिँ यो गल्ती भएको हुनाले म तिमीहरूसँगै बसेर चाहिँ आन्दोलन गर्छु भन्नुभयो। उहाँ शिक्षा मन्त्रीका डेलिगेसन जाँदाखेरि मेरो नेतृत्वमा जानुभयो अरू विभिन्नतिर। त्यसो हुनाले यो हो क्या पक्ष। त्यसो हुनाले हामी कहिले पनि हामी त्यो कर्णाकर त्यो रत्नाकर डाकु थियो नि, उसको पक्षमा होइन क्या, हामी वाल्मीकिको पक्षमा चाहिँ हुन्छौँ, किनभने ऊ अतीतमा के थियो त्यो हामी हेर्दैनौँ, वर्तमानमा के छ हेर्छौँ।
वाल्मीकिको
नेपाली भाषा पनि अब अतीतबाट आउँदै वर्तमानमा धेरै अगाडि विकास भइसकेको थियो। हाम्रो यो बेलासम्म आइपुग्दाखेरि यत्रो 1000 वर्षभन्दा बढीको इतिहास भएको बोकेको नेपाली भाषा धेरै विकास भइसकेको हुनुपर्थ्यो। हो, साहित्यमा त थुप्रै विकास पनि भएको छ।
हिजो जे भए पनि एक हिसाबले सैद्धान्तिक रूपमा हामी एउटा लयमा गएको जस्तो देखियो भनेर भन्नुभयो। यसको एकरूपताको कुरा सबैभन्दा ठुलो समस्या छ।
हजुर हजुर,
यसको प्रयोगको लाई कसरी व्यवस्थित र शुद्धिकरण गर्ने अथवा शुद्ध गराउने भन्ने कुरा त जगबाटै राख्नुपर्ने होला, होइन?
यो पक्का हो।
जसले बालबालिकाले, बच्चाहरूले उनीहरूले त्यो अक्षर आरम्भ गर्ने बेलादेखि नै हुने होला, तर हाम्रोमा चाहिँ त त्यो एकदमै पछाडि गएर यसप्रति बल्ल चाहिँ ध्यान दिने, चासो दिने जस्तो देखिन्छ।
हजुर,
किन त्यस्तो हुन्छ?
त्यही मैले अघि पनि भने, यो भाषाप्रतिको आफ्नो पहिचानप्रतिको संवेदनहीनता हो। नत्र भनेदेखि अहिले वास्तवमा भने म एउटा जिम्मेवार प्राध्यापकको हिसाबले पनि मलाई कहिलेकाहीँ कस्तो पीडाबोध हुन्छ भने नि, यो यसैमा मैले जिन्दगी बिताएँ, मैले यति धेरै काम पनि गरेको छु, संसारभरि मैले धेरैतिर पाठ्यक्रम बनाएको छु, इत्यादि गरेको छु। एउटा विद्यार्थी प्राइमरी तहमा अथवा प्राथमिक तहमा एक थोक पढ्छ, त्यही वर्ण विन्यास, अलिक मासतिर जाँदा अर्को पढ्छ, अनि त्यो 11-12 मा गइसकेपछि झनै बिग्रिन्छ।
पढ्छ, पढ्छ,
अनि हामी युनिभर्सिटीमा आउँदाखेरि त्यो होइन है यो हो भन्छौँ, अनि विद्यार्थी आतङ्कित हुन्छ कि हुँदैन?
यो
विद्यार्थीले त जस्तो नि अघि पनि मैले भने नि TO2 र जिओ गोको, त्यो त उसले जिरोमा पढ्दाखेरि सुरु ABCD पढ्दाखेरि त्यही पढ्छ र उसले जतिसुकै बाँचुन्जेल त्यही पढिरहन्छ, उसले कुनै फरक पार्दैन नि।
पर्दैन,
जस्तो KNOW कुनो भनेर पढ्दैन नि, नो भनेरै पढ्छ।
नो भने पढ्छ,
साइकोलोजीको स्पेलिङ त पी छ नि, तर ऊ पसाइकोलोजी भनेर पढ्दैन नि।
पढ्दैन,
त्यो हिसाबले भाषाको के हुन्छ भने भाषा भनेको जीवनभरि सिकिने, त्यही एउटै चिजलाई निरन्तर सिकिने कुरा होइन, एकचोटि सिकेपछि अर्को कुरा सिक्दै जाने हो क्या। भाषा भनेको यसरी बढाउँदै बढाउँदै लाने हो। हामी कहाँनिर छौँ भन्ने कुरा अप्ठ्यारो कहाँनिर भयो भने, जस्तो म स्कुलतिर हेर्छु एउटा बिजोग देख्छु, कन्त बिजोगै देख्छु। अब एकचोटि त्यो पाठ्यक्रम विकास केन्द्रले के गर्यो भने सरकारी तहबाट किताब निकाल्थ्यो, मानक वर्ण विन्यास अनुरूप प्राइभेट प्रकाशनले निकालेका किताबहरू सबै परिवर्तन गरे, तर मैले चाहिँ गरिनँ, किनभने यो हामी यही गराएर छाड्छौँ, किनभने यो रहेन भने हामी नेपाली रहँदैनौँ। मैले प्रष्ट भनेको छु र म अहिले पनि भन्छु कि नेपाली भाषालाई यति साह्रो मिनिमाइज गरेर हामीले नेपाली भाषाको अस्तित्व समाप्त पार्न थाल्यौँ भने हामी भोलि कुन देशका हुन्छौँ? हाम्रो पहिचान भनेको जस्तो संसार, तपाईँ संसार हेर्नुहोस् न, म त संसार लगभग नेपाली पुगेका सबै देशमा पुगिसकेको छु होइन, मैले देखेको छु संसार, जहाँ चाहिँ हामी कहिलेकाहीँ के भन्छौँ भने गोरो छाला देख्ने बित्तिकै चाहिँ अङ्ग्रेजी बोल्छन् यिनीहरू चाहिँ बडा विद्वान हुन्छन् भन्छौँ। छालामा बुद्धि होइन क्या, बुद्धि त मस्तिष्कमा हुन्छ नि।
मस्तिष्कमा हुन्छ।
त्यसो हुनाले यो छालाको कारणले यो हामी जुन विभेद गर्छौँ, अनि गोरो छाला हुने बित्तिकै जम्मै अङ्ग्रेजी, त्यो अङ्ग्रेजी बोल्ने होइनन्। जस्तो तपाईँ यता युरोपियन मुलुकमा जानुहुन्छ भने नि त्यो उनीहरूको लिपि बेग्लै छ, त्यो हरेक ठाउँमा उनीहरूले आफ्नो लिपिमा लेखेका छन्। तर यो भियना कन्भेन्सनले एउटा के निर्णय गरेछ भनेदेखि त्यो यो रोमन लिपिसँग मिल्ने खालका मात्रै राखौँ है, त्यसो गरिसकेपछि अरूले पनि रोमन लिपि चाहिँ चिनेका हुनाले त्यो देख्छन् भन्ने कुरो चाहिँ उनीहरूले त्यो निर्णय गरेर विभिन्न हामी रुसमा जाँदा अथवा डेनमार्कमा जाँदा अथवा नर्वेमा जाँदा अथवा जर्मनीमा जाँदा फ्रान्समा जाँदा यसो हेर्दाखेरि रोमन लिपि देख्छौँ, तर त्यो तिनीहरूकै भाषा तिनीहरूकै हो क्या हो।
तर उनीहरूको त्यो भाषा हो।
अब हामी चाहिँ भर्सक त्यतातिरबाट बिगार्दै जान्छौँ, त्यो हो क्या दुर्भाग्य भनेको।
यो मैले तपाईँसँग सोध्न खोजेको विद्यालयको अनि उच्च शिक्षाको अनि विश्वविद्यालयको यो पाठ्यक्रम तयार गर्दा यो भाषालाई नियमन गर्ने निकाय अथवा एउटै त्यो शुद्धिकरणको विषयलाई एउटै रूपमा चाहिँ उ गर्नुपर्ने होइन र?
हजुर हो, बहुत गम्भीर कुरा चाहिँ यही हो। नियमन गर्ने निकाय कुन हो भन्ने कुरै यहाँ छैन क्या स्पष्ट। वास्तवमा भाषा यो ओभरअल शिक्षालाई नियमन गर्ने निकाय भनेको शिक्षा मन्त्रालय हो। अनि नेपाली भाषालाई व्यवस्थापन गर्ने जस्तो कोष इत्यादिका माध्यमबाट एउटा मानकीकरणको काम गर्ने भनेको नेपाल प्रज्ञा प्रतिष्ठान हो र त्यसलाई पठन पाठनका माध्यमबाट विद्यार्थी उत्पादन गर्ने, सबभन्दा उच्च जनशक्ति उत्पादन गर्ने भनेको हाम्रो विभाग हो, त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभाग। त्यो नेपाली विषयको लागि अक्सफोर्ड भने पनि, क्याम्ब्रिज भने पनि, हार्वर्ड भने पनि संसारको त्यही मात्रै हो।
त्यही हो,
अब यी सबै निकायले अलिअलि एकतिरबाट अलिकति चुडेर बिगार्ने, अर्कातिरबाट अलिकति चुडेर बिगार्ने गरिसकेपछि त बाँकी कहाँ के रह्यो र?
बिगार्ने
एकरूपता हुनुपर्ने भनेको चाहिँ तलैदेखि एकरूपता हुनुपर्छ।
हुनुपर्ने
हामीले त्यो कुरा पटक पटक उठाएका पनि छौँ। अब चाहिँ एक प्रकारले मानकीकरणको अवस्थामा हामीले पुर्याउन लागेका पनि थियौँ, किनभने एकचोटि बिगारे, 66 सालदेखि यो बिगार्न सुरु गरेको हो एउटा योजनाबद्ध रूपमा चाहिँ, त्योभन्दा अगाडि पनि अलिअलि थिए। हुन त हामीले यो हलन्त बहिष्कार आन्दोलनका कुरा गर्छौँ, कहिले कहिले चाहिँ यो अन्य अन्य यो आइएमए यो अरू अरू पनि भन्छौँ, झर्रोवाद भन्छौँ, यिनीहरूले धेरै आन्दोलनका काम गरेका थिएनन्। आन्दोलन होइन, त्यो एउटा एक प्रकारको भाषाको अगाडि अभियान थियो।
अभियान थियो, जे
अब हामीले चाहिँ आन्दोलन गर्नु पर्यो, यो दुर्भाग्य हो क्या मेरो जीवनको यो दुर्भाग्य पक्ष के हो भन्नुहुन्छ भने नेपाली भाषा चाहियो प्रभु भनेर यो सरकारसँग गएर आन्दोलन गर्नुपर्ने, यो मेरो जीवनको दुर्भाग्य हो। अरू सौभाग्यहरू थुप्रै होलान् होइन। त्यसो हुनाले अहिले चाहिँ हामी यो त्यसो हुनाले हामीले अब तपाईँलाई एकदम एक एक वाक्य भनिदिन्छु, हामीले त्रिभुवन विश्वविद्यालयले जे बिगारेको थियो अनिवार्य नेपाली शिक्षण निर्देशिकाका माध्यमबाट त्यो हामीले सच्याइसक्यौँ।
सच्यायो
अनि उच्च माध्यमिक शिक्षा परिषदले त्योभन्दा अब म क्रमशः तल आउँछु।
एकदमै एकदम
अनि उच्च माध्यमिक शिक्षा परिषदले सबैको नेपाली भन्ने किताबका माध्यमबाट जे जसरी बिगारेको थियो वर्णविन्यास त्यो हामीले सच्याइसक्यौँ, त्यसलाई मानकीकरण गरिसक्यौँ। र त्योभन्दा तल स्कुल तहमा आएर हेर्नु, यो माथिबाट तल हेर्नुहोस् कसरी आएको छ। अनि तहमा चाहिँ पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले जुन प्रकारले अमानक वर्णविन्यासको प्रयोग गरेको थियो त्यो पनि हामीले सच्याइसक्यौँ। र आम सरोकारको अब यी चाहिँ तहगत भए, तल माथिदेखि तलसम्म, जिरोदेखि माथि अथवा जताबाट गए पनि। अनि अर्को कुरो चाहिँ आम सरोकारको विषय एकाडेमीले बिगारेको थियो नेपाली वृहत शब्दकोश, त्यसलाई पनि हामीले सच्याइसकेर एउटा मानकीकरण गरिसकेको अवस्था चाहिँ छ। तर त्यति भएर पनि यहाँ भइराखेको स्थिति चाहिँ छैन क्या। यो कहिले युनिकोडका समस्या, कहिले के के सच्यायौँ भन्ने कुरा चाहिँ तपाईँले यो चाहिँ यो विज्ञापन नठान्नु होला, मलाई यो विज्ञापन जरुरी छैन।
मानक नेपाल एकदमै जरुर जरुर।
यो मानक नेपाली वर्णविन्यास नियम, समस्या र समाधान भनेर मैले यहाँ क्लियर गरेको छु क्या। यसका नियम के के हुन सक्छन्, समस्या के छन् र समाधान के हो भनेर हामीले आफ्नो कुरा गऱ्यौँ र पछि त्यो अनुसार समाधान पनि गरिसक्यौँ।
समस्या कस्ता छन्, समाधान के हो?
त्यसका चिठीहरू जे जति छन् जम्मै मैले यहाँ राखिदिएको पनि छु एकाडेमीबाट, नेपाल सरकारबाट दिएको।
एकदमै
अब अलिकति यसलाई म सकिहाल्छु। तर एउटा क्लियर कट कुरो चाहिँ के हो भने कुनै पनि भाषालाई ठ्याक्कै नियममा बाँधेर यसै गर्नुपर्छ भन्ने स्थिति चाहिँ रहँदैन। विभिन्नले बढीभन्दा बढी प्रयोग गरेकोलाई एक ठाउँमा ल्याएर व्यवस्थापन गरेर यो नियम यसरी लागू हुन्छ भन्ने कुरा हो। ती सम्पूर्ण कुराहरू मैले यसमा प्रस्तुत गरेको छु क्या। जस्तो नत्र भने समस्या तपाईँ अब जस्तो मोहन प्रसाद, एकछिन रात छोडिदिएँ मैले, मोहन प्रसाद खाएर गयो यति भन्नुहोस् तपाईँ। तपाईँले मोहन प्रसाद एउटै डिकमा लेख्नुभयो, मोहन प्रसाद खाएर गयो भन्दा के बुझ्नुभयो? मोहन प्रसाद भन्ने एउटा व्यक्ति छ, उसले केही खाएर गयो, केही चिज खायो, तर मोहन प्रसाद खाएर गयो, अब के हुन्छ ल भन्नुहोस् तपाईँ, होइन?
प्रसाद खाएर
सीता देवी हो, सीता देवी हो।
सीता देवी
तपाईँ एकदम सामान्य उदाहरण क्या, यो जनताले बुझ्ने भाषामा क्या।
बुझ्ने भाषामा
अब हामीले बिगारेको भने हामीलाई छुट्याउँदा ठुलो, हामीले कस्तो अराजक काम गरेको त्यो बेला साथीहरूले गर्नुभयो भने 2 वा 3 सरलीकरण भनेको त त्यस्तो होइन नि, प्रविधि मैत्री भनेको त्यस्तो होइन नि, प्रविधिले हामीलाई बनाएको कि हामीले प्रविधि बनाएको, त्यो कुरो त स्पष्ट हुनु परेन। अनि 2 वा 3, 3 वा 2 भयो भने बेग्लै गर्ने, अनि 2 2 भयो भने अनि कस्तो भयो भने अझ सजिलो भाषा भन्यो दाजुभाइ जोड्ने, किन 2 2 भयो अरे, अनि दिदीबहिनी 2 र 3 भएर छुट्याउने अरे, होइन?
दाजुभाइ जोड्ने। ए
अनि पति पत्नी जोड्ने, लोग्ने स्वास्नी छुट्याउने, यो के यो त योभन्दा हास्यास्पद धरतीमा कहीँ हुन्छ भाइ भन्नुहोस् न। तर अब यो कुरो पनि हामीले चाहिँ यसका लागि आन्दोलन गर्नु पर्यो। अब के भन्ने अब एउटा प्राध्यापक हो।
जोस एक हिसाबले त्यो सैद्धान्तिक रूपमा पाठ्यक्रम सुधारिए, कोष शब्दकोश सुधारियो।
हजुर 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 हजुर,
अब यसमा सुधार गर्नुपर्ने पाटाहरू धेरै भए पनि एउटा लयमा चाहिँ गयो यो सैद्धान्तिक विषय।
हामीले त्यो ल्यायौँ। त अर्को बिगार्ने कुरा चाहिँ अलिकति हेर्नुहोस् है, बिगार्ने कुरामा चाहिँ अब तपाईँसँगै बसेर तपाईँकै कुरा गर्नुपर्ने भयो। बिगार्नमा सञ्चारको पनि केही भूमिका छ।
एकदमै एकदमै त्यो महत्त्वपूर्ण मुद्दा पनि हो भाषाको विषयमा। अब जस्तो सञ्चार क्षेत्रले त्यो भनौँ न त्यसलाई अब सही ढङ्गबाट अनुसरण नगर्दा यसले निम्ताएका समस्याहरू पनि छन्। कहाँ कहाँ कसरी समस्या त्यस्तो भएको छ तपाईँले देखेको के हो?
अब हामीले त्यो सञ्चारका साथीहरूसँग पनि हामी चाहिँ साह्रै एक अर्थमा खुसी छौँ, अर्को अर्थमा अलिकति दुःखी पनि छौँ। तर त्यसलाई हामी दुःखभन्दा खुसीकै रूपमा लिन्छौँ, किनभने हामीले जुन बेला आन्दोलन गरेका थियौँ त्यो बेला सञ्चारले हामीलाई अत्यधिक सहयोग गरिदियो। जुनसुकै सञ्चारले, यो छापा सञ्चार या अडियो भिजुअल जुनसुकै सञ्चारले अत्यन्त धेरै सहयोग गर्यो, किनभने यो जमाना पनि प्रचार प्रसारको जमाना छ, तपाईँले बुझ्नु भएको छ। अब हुँदा हुँदा पछि गएर के भयो भनेदेखि हामीले सबै सच्याइसक्यौँ, त्यो टिभीको तल स्क्रोलमा देखाउँछ नि, त्यहाँ चाहिँ विद्यालय नै गर्छन्। अनि त्यो गर्दा गर्दै विभिन्न हामीले विभिन्न ठाउँमा हामीले कुरा पनि गऱ्यौँ, यो के हो यो तपाईँहरूको भनिसकेपछि मैले त्यो जिम्मेवार मान्छेहरूसँग चाहे नेपाल टेलिभिजन या तपाईँहरू विभिन्न मैले कुरा गरेँ। कुरा गरिसकेपछि धेरैले ओहो त्यो हाम्रो चाहिँ प्राविधिक गडबडी हो, हामी सच्याइहाल्छौँ भनेर सच्याउनु भयो। एउटा कुनै सञ्चार माध्यमले चाहिँ हामी सच्याउँदैनौँ, के गर्नुहुन्छ भनेर यस्तो खालको हेर्नुहोस्। अब अनि तपाईँले एक हप्ताभित्र सच्याउनु भएन भने तपाईँले त्यो चलाउन सक्नुहुन्न, त्यति हो, हामी त्यहाँभन्दा बढ्ता गर्दैनौँ, त्यो तपाईँले चलाउनै पाउनुहुन्न, त्यो टेलिभिजन पनि भन्नु पऱ्यो। त्यो नराम्रो कुरा हो। तर ओभरअल सञ्चारले सहयोग गर्यो। तर सञ्चारको भाषा पनि नि एकरूपता छैन क्या। जस्तो हामी विश्वविद्यालयमा पढाउने अथवा स्कुलदेखि माथिसम्म पढाउने भाषा चाहिँ एकरूप हुनुपर्छ भन्छौँ नि, सञ्चारले बोल्ने भाषा नि एकरूपता हुनु पऱ्यो नि त, परेन?
पर्यो अवश्य।
अब हामी कहिलेकाहीँ त्यो बडा अल्लारे पाराले हाई हुई गरेर अलिक अलिक केटाकेटीलाई जिस्क्याउने पाराले पनि बोल्छौँ, त्यसमा कुनै मानकताको कुरा रहँदैन, होइन? अब त्यस्ता अप्ठ्याराहरू छन् थुप्रै। तर हामी यो भाषामा यो बिचमा हामीले एक दशक चाहिँ बहुत नराम्रो गरी भाषा अगाडि बढाउनु पर्थ्यो, गुमायौँ क्या।
त्यसैले समस्या छन् र त हामीले यस्ता संवादहरू, यस्ता अन्तर्क्रियाहरू यसलाई अझै परिमार्जन गर्नको लागि यस्ता हामी निरन्तर गर्ने गर्छौँ।
हजुर हजुर
अब आम प्रयोगमा नेपाली भाषा शुद्ध कसरी लेख्ने र बोल्ने भन्ने विषयमा कुरा गरौँ।
हजुर
कतिपयलाई चाहिँ भाषालाई बिगार्नु हुन्न अथवा मैले शुद्ध लेख्नुपर्छ भन्ने छ, भाषाको चिन्ता छ, र पनि अब त्यो सबैलाई त्यो ढङ्गको ज्ञान नहुन सक्छ। के कुरालाई ध्यान दिँदा त्यो कमजोरीहरू हामीले कम गर्दै जान्छौँ?
अब
जस्तै अब पछिल्लो समयमा सामाजिक सञ्जालको प्रयोग यहाँले गर्नुभयो, सामाजिक सञ्जालमा प्रयोग हुने नेपाली भाषामा प्रयोगकर्ताहरूले के विषयलाई खास ध्यान दिनुपर्छ?
हजुर हजुर, सबभन्दा अहिले भाषाका सन्दर्भमा हेऱ्यो भने हामी तीन खालका मान्छे छौँ। एउटा भाषा शुद्ध जाने बुझे त्यो बोल्दा पनि लेख्दा पनि त्यो शुद्ध लेख्ने बोल्ने, जुन हामी विभिन्न विश्वविद्यालयमा विभिन्नतिर पढाउने शिक्षकहरू इत्यादि भनौँ होइन। र अर्को चाहिँ त्यही ठाउँमा पढाउने तर त्यसलाई चाहिँ अशुद्ध गराइदिएर बिगारिदिएर कतैबाट केही प्राप्ति भइहाल्छ कि भन्ने त्यो अर्को एउटा वर्ग छ। त्यो वर्ग चाहिँ अब लगभग समाप्त हुँदैछ, तैपनि अहिले बेला बेला यसो टाउको उठाउन खोज्दैछ, कहिले पाठ्यक्रमका नाममा कहिले के का नाममा, म त्यो कुरा पनि अहिले बताउँछु होइन।
भित्रभित्र
अब अर्को तेस्रो वर्ग चाहिँ कस्तो छ भने जान्दै नजान्ने वर्ग। त्यो भाषा त्यो के शुद्ध हो के अशुद्ध हो जान्दैन, ऊ लेख्न रुचाउँछ।
लेख्न रुचाउँछ
तर अर्को एउटा ती पनि अझ थप्ने हो भने शुद्ध लेख्न पाए हुन्थ्यो भन्ने मनमा चाहिँ भएको, तर लेख्न चाहिँ शुद्ध लेख्न नजान्ने।
छ, नजान्ने।
यसका दुई तिनवटा कारणहरू छन्। एउटा कुरा जुन हामी अहिले त हामी प्रविधिमा छौँ नि, यो साइबर कल्चरमा छौँ, त्यो मोबाइलमा लेख्ने जो मोबाइलबाट हामी टाइप गर्छौँ नि, हाम्रा धेरैजना साथीहरू चाहिँ त्यो रोमनबाटै राम लेख्नु पऱ्यो भने RAA अनि M यसरी यसरी गर्ने धेरै गर्नुहुन्छ।
ए
त्यो गर्ने बित्तिकै त्यो सबभन्दा धेरै समस्या चाहिँ ह्रस्व दीर्घ र ब वमा समस्या भइहाल्छ। त्यो चाहिँ कुनमा ब हुन्छ कुनमा व हुन्छ उहाँहरू मेलो पाउनुहुन्न। अब त्यसैका लागि चाहिँ युनिकोडले अहिले युनिकोडले पनि अलिकति गडबडी गरिराखेको छ। युनिकोडले पनि कहिलेकाहीँ के गरिदिन्छ भनेदेखि त्यो इन्टेन्सन त्यतिखेरै राखेको हो। युनिकोड त बनाइएको हो, त्यो त्यही अनुसार बनाउँदा त हुन्थ्यो नि। जस्तो विद्यालय लेख्नु पऱ्यो भने त्यो द खुट्टो काटेर य गर्ने बित्तिकै त्यो छुट्याइदिने क्या, विद्यालय गरिदिने खालको जुन युनिकोडको काम भइरहेछ नि, त्यो चाहिँ उहाँहरूले इन्टेन्सनली त्यतिखेर गरेको हो। त्यसलाई क्रमशः हामीले विभिन्नतिर भनेका पनि छौँ, यो सच्याउनुपर्छ, यसरी यो गर्न हुँदैन भनेर। अब जान्नेले ठिकै ढङ्गले प्रयोग गर्नु र अरूलाई पनि सिकाउनु एउटा कर्तव्य हो। अब जान्नेले आफू भाषा बेचेर केही प्राप्त गरौँ भनेर प्राप्त गर्नेतिर लाग्नेहरूले, म त अलिक कडा शब्दमा भन्नु पऱ्यो भने यस धरतीमा रहनु र नरहनुको कुनै औचित्य छैन।
त्योभन्दा ठुलो बेइमानी पनि के हो?
त्योभन्दा बेइमानी, त्यो आमालाई बेचेर मैले ठुलो सम्पत्ति आर्जन गरेँ आज भन्ने त्योभन्दा ठुलो अपराध, त्योभन्दा ठुलो दुष्कर्म केही पनि हुँदैन।
जसले जान्दछ तर भित्रबाट चाहिँ
हो, भित्रबाट कैँची मारिरहन्छ। हो, यो चाहिँ यो वर्गै होइन, यसलाई चाहिँ आउटै गरिदिएर मैले त्यसलाई चाहिँ वर्गै नमानेर मैले तिनवटा वर्ग भनेको हो।
कैँची मारिरहन्छ।
खासमा एउटा जुन संवेदनशील वर्ग छ, सिक्न पनि खोज्छ तर जानेको पनि छैन, के कसरी शुद्ध लेख्ने भन्ने कुरो उसलाई थाहा छैन। तर एउटा कुरा अब ती साथीहरूलाई म एकदम आग्रह के गर्छु भने भाषा चाहिँ यस्तै हुन्छ भनेर नियमीकरण गरेर अब यो चाहिँ यही हुन्छ यही हुन्छ भनेर ठ्याक्कै भन्ने स्थिति चाहिँ संसारको कुनै पनि भाषा हुँदैन।
हुँदैन।
तर त्यसका न्यूनतम नियमहरू चाहिँ हुन्छन्। ती न्यूनतम नियमहरू चाहिँ जस्तो नेपालीका सन्दर्भमा भन्ने हो भने नि, नेपालीको एउटा विशेषता के हो, नेपालीको मात्रै नभनौँ, देवनागरी लिपिको भन्नुहोस् तपाईँ। देवनागरी लिपिको विशेषता के हो भन्दाखेरि एउटा ह्रस्व दीर्घ हो, एउटा ह्रस्व दीर्घ, त्यसले अर्थमै फरक पारिदिन्छ।
ह्रस्व दीर्घ
हाम्रा साथीहरूले के गर्नुभयो एकचोटि चर्तीकला गर्दा गर्दै भने जस्तो फुल र फुल, तपाईँ नेपालीको विद्यार्थी होइन होला, तर तपाईँ नहुँदा पनि रसफुल लेखियो भनेदेखि त्यो कुखुराको अन्डा र दीर्घ फुल लेखियो भनेदेखि त्यो पुष्प भन्ने कुरो त बुझ्नु भएको थियो नि, त्यो सबैले बुझेका थिए।
कुखुरा अन्डा फुल
एउटै फुलले काम गरिहाल्छ नि, किन दुईवटा चाहियो, डिस्कोर्सले बुझाउँछ भन्नुभयो। यो बहुत वाहियात कुरा गर्नु, पछि हामीले सच्यायौँ त, तर हास्यास्पदको चरम रूप क्या। अब ए जा त फुल लिएर आइज भनेर पठाउनु भयो भन्नुभयो तपाईँले, त्यो एउटा वाक्य लेख्नुभयो नि, के हो त्यो फुल लिएर आइज भनेको? अब त्यो रसफुल एउटै फुलले काम चल्छ भने कुखुरा फुल लिएर आइज भनेको कि त्यो पूजा गर्ने फुल? अनि जहाँ पूजा गर्न फुल लिएर आइज भन्नुभयो लु एकछिनलाई, डिस्कोर्सले बुझाउँछ भने नि यो बुझाउँदैन भन्ने क्लियर छ क्या। पूजा गर्नलाई दुवै फुल प्रयोग गरिन्छ होइन, एउटा संस्कारले त त्यो अन्डा नै प्रयोग गर्छ क्या।
कुनै संस्कारमा त त्यो अन्डा अन्डा गर्न सक्छ,
अनि यसो हेरो, अनि यो भन्ने मान्छे चाहिँ यो नेवार समुदायको, राई लिम्बू समुदायको रहेछ भने चाहिँ त्यो अन्डाले भनेको, अनि छेत्री बाहुन समुदायको रहेछ भने फुलले भनेको भन्न त मिल्दैन नि। हो, त्यसो भने हामीले अराजकता धेरै निम्त्यायौँ, हो अन्यल सिर्जना गऱ्यौँ, तर हामीले त्यसलाई कायम गरिसक्यौँ।
त्यसले त झन् अन्यल सिर्जना गर्छ।
जस्तो हाम्रा यस्ता शब्दहरू छन् क्या, त पुरा खाएर आइज, हेर्नुहोस् है कस्तो। अब रस पुरा गऱ्यो भनेदेखि त्यहाँ जुठो बुरो केही बाँकी छ त्यो चाहिँ खाएर आइज, अनि दीर्घ लेख्यो भनेदेखि चाहिँ त भएको जति जति छ सबै खाएर आइज।
खाएर आइज, खाएर आइज,
प्रष्ट छ नि अर्थ, यसमा कुनै कन्फ्युजन हुनुपर्ने कुरै छैन क्या। अङ्ग्रेजीमा पनि कतिपय त्यस्ता स्पेलिङ पनि अलिकति फरक भएका छन्, सेन्टर मिटर होइन, CENTER CENTRE METER METR, यो चाहिँ ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस भनेर यस्ता केही छन् होइन। अब प्रोनाउन्सिएसनकै कुराहरू पनि यस्ता यस्ता छन्। अङ्ग्रेजीमा चाहिँ त्यस्तो प्रकारको चल्ने। अनि हामीले जन्मैदेखि सानै बच्चालाई चाहिँ एबिसिडी पढाउँदैदेखि शुद्ध गराउनु पर्ने, अनि नेपालीलाई चाहिँ जे गरे पनि हुने। अनि हामी कहिलेकाहीँ गलत के गरिदिन्छौँ भनेदेखि यो चाहिँ गाई गबाट गाई भनौँ भने गणेश भनौँ भने के को गणेश, गधा। अरे बाबा यस्तो नचाहिँदो कुरा किन गर्छौ? त्यो गणेशले कसलाई के चाहिँ दुःख दिएको छ, गाईले कसलाई के दुःख दिएको छ, त्यसलाई धर्मसँग लगाएर जोड दिन मिल्छ भन्नुहोस् न। त्यो धर्म अनि गधाभन्दा चाहिँ उसो भए कुन चाहिँ धर्म भयो त? त्यसो हुनाले हामी बडा चरम अराजकतामा छौँ। हेर्नुहोस्, सबैभन्दा व्यथिति भनेको अराजकता रहेछ क्या। नियम बनाउनेले नै नियम नमानिसकेपछि बाँकी अरूले किन मान्छन्?
कसले मान्छ?
अनि फेरि त्यो बनाउनेहरूसँग एउटा दलमा गएर आबद्ध भइसकेपछि त्यो नमान्नुपर्ने परिस्थिति सिर्जना गरिदिन्छौँ हामी। यो हो क्या दुर्भाग्य भनेको। त्यसो हुनाले भाषामा न्यूनतम कुराहरू जस्तो हामीले 2040 साल 2034 सालदेखि यो नेपाली विषय समितिले नै यसलाई व्यवस्थित गर्न सुरु गर्यो। अनि 40 सालमा नेपाली विषय शब्दकोश आयो। आगन्तुक शब्द जति सबै रसो लेख्ने भन्ने त्यो एउटा नियम बनाइयो। अनि तत्सम शब्द जति जम्मै तत्समकै नियमअनुसार प्रयोग गर्ने भनियो। अब तत्समको नियमअनुसार प्रयोग गर्दाखेरि कर्तव्यनिष्ठ भन्ने नि उदाहरणको रूपमा नि त्यो ठदेखि टदेखि वरतिरपट्टि आएको स चाहिँ त्यो भुँडी चिरेको स हुन्छ भन्ने तत्समको नियम हो। अब त्यो नियम किन बनाए? अब यस्ता नियम खोज्ने हो भने त त्यसको औषधि भनेको त यहाँ पाटन नजिकै छ, त्यहीँ लानु हो, त्यो अलिक पर लानु पर्ने राँची पुर्याउनु पर्छ।
हुँदैन।
हेर्नुहोस्, त्यसको त औषधि छैन। अब त्यसो गर्दा गर्दै गर्छन् के भने त्यो वस्तुनिष्ठ भन्दाखेरि नि त्यो स लेखेका नाउँमा चाहिँ अनि हामी चाहिँ आगन्तुक शब्द छ नि, हामी कम्युनिस्ट लेख्छौँ नि, त्यो कम्युनिस्ट भनेको चाहिँ त्यो भुँडी चिरेको स होइन क्या। अब त्यो आफ्नो संस्था नै राम्ररी लेख्न नजानिसकेपछि हामी धेरै बिग्रेका हौँ कि अब यो त्यो निष्ठा नभएर हो कि।
त्यो ह्रस्व र दीर्घको कुरा गर्नुभयो नि यहाँले, एकदमै आम बुझाइमा ह्रस्व दीर्घको प्रयोगको बारेमा थोरै केही
हजुर हजुर। अब ह्रस्व दीर्घ भनेको त्यो अघि मैले भनिराखेको थिएँ, दुई तिनवटा कुराहरू देवनागरी लिपिका विशेषता हुन्छन्। जस्तो ह्रस्व दीर्घ एउटा, अर्को कुरो डिक दिने, डिक अनिवार्य छ। हाम्रा विद्यार्थीहरूलाई पनि म पटक पटक भन्छु, तपाईँहरू डिक दिएर लेख्नुहोस् है। अब राम घर गयो बेग्ला बेग्लै छ, अनि राम प्रसाद खाएर गयो बेग्ला बेग्लै, त्यो डिकै दिएको छैन माथि भने त के बुझ्ने हामीले? एउटा डिकले एउटा मिनिङ देखाउँछ।
देखाउँछ।
अङ्ग्रेजीमा चाहिँ त्यो डिकको सिस्टम छैन। अनि अङ्ग्रेजीमा चाहिँ डिक नदिँदा हुने, नेपालीमा चाहिँ डिक दिँदा हुने भन्ने यस्ता सनकपूर्ण कुराहरू पनि सुन्छु क्या म। योभन्दा लज्जाजनक कुरा त हेर्नुहोस्, अब हेर्नुहोस्, अब हामी त यो नाक यहाँ बेठिक ठाउँमा रह्यो, नाक चाहिँ यतातिर रहनु पर्थ्यो, अनि यसलाई नाक नबनाएर यसलाई चाहिँ खुट्टो भन्नु पर्थ्यो भनेर तर्क गर्न थाल्यौँ भने त्यसको औषधि दुनियाँमा कहीँ बनेको छ भाइ? त्यही हो क्या सबभन्दा दुर्भाग्य। अब त्यसो हुनाले एउटा देवनागरी लिपिको त्यो विशेषता हो। अब हामी यसरी लेख्छौँ, ह्रस्व दीर्घ लेख्छौँ, ह्रस्व र दीर्घका सन्दर्भले अर्थ पनि फरक पार्छ, जस्तो फुल फुल श्रुति समभिन्नार्थक हामीले त्यो पनि भनेका छौँ होइन। त्यो फरक पार्नेलाई हामी त्यो दुइटै लेखिदिउँ न। हामीले त्यो शब्दकोशमा चाहिँ त्यो एउटा शब्द घटाएर ठुलो पुरुषार्थ गर्ने भन्नु जरुरी छैन नि। अनि आफ्नो अब अहिले त धेरैले आफ्नो नाम पनि शुद्ध लेख्दैनन्। अनि म सानैदेखि यही लेख्छु, मेरो यही छ सानैदेखि। अरे बाबा, सानामा गल्ती भयो त पछि ठुलो भएपछि पनि त सच्याउनु पऱ्यो नि। त्यसो हुनाले कहिलेकाहीँ हामी एमफिल पिएचडीका विद्यार्थीहरू त्यतिखेर लगेर हामी नाम हे तपाईँको यो भएन भनेर हामी सच्याइ पनि दिन्छौँ होइन।
हामी
अब यो चाहिँ मेरो नागरिकतामा चाहिँ यस्तो छ सर, नागरिकतामा लेख्ने मान्छे शुद्ध राखिदिएको भए त्यो हुँदैन थियो दुर्भाग्य।
हुँदैन थियो, हुँदैन थियो।
अब वास्तवमा त्यसो हुनाले हामीले रिपिटेडली के भनेका छौँ भने नेपाली भाषा हाम्रो पहिचान हो। त्यसो हुनाले यो हरेक इन्स्टिट्युसनमा, जस्तो मानविकीमा मात्रै होइन, इन्जिनियरिङमा, व्यवस्थापनमा, यी सबैमा अनिवार्य प्रयोजनपरक नेपाली। जस्तो इन्जिनियरिङमा पढ्दाखेरि कसैका कथा कसैका कविता श्रीमानले पाठ्यक्रम बनाउने, श्रीमतीका सबै रचना राखेर त्यहाँ दनादन पढाउने हरेक कक्षामा जस्तो होइन, त्यो त छ।
यो त छ त
अब के गर्नुहुन्छ, यो देशमा दुर्भाग्य हो क्या।
वर्षौँदेखि वर्षौँदेखि।
यो लाज नभएपछि त नि अब नाङ्गो नाच गरिसकेपछि त्यसको औषधि हुँदो रहेनछ क्या।
तपाईँ चाहिँ मानक नेपाली भाषा अन्तर्राष्ट्रिय
हजुर, सञ्जालको।
सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
अन्तर्राष्ट्रिय प्रयोगमा यस्तो अवस्था हामी के देख्छौँ? नेपाली भाषाप्रतिको त्यो संवेदनशीलता
यसो विदेशतिर नेपाली भाषाप्रतिको संवेदनशीलता बढी छ, तर उहाँहरू सबै शुद्ध लेख्नुहुन्छ भन्ने कुरा चाहिँ होइन, उहाँहरूको पनि अशुद्धि छ। तर नजानेर अशुद्ध लेख्नुलाई हामी अपराध ठान्दैनौँ क्या, त्यो सिकाउनु पऱ्यो नि त। जस्तो हाम्रा कतिपय त्यो साथीहरूले के भन्नुभयो भने विद्यालय भन्न विद्यालय उसले जान्दैन विद्यार्थीले, त्यसो हुनाले उसले विद्यालय भन्छ। त्यसो हुनाले चाहिँ हामीले चाहिँ त्यो चाहिँ विद्यार्थीले शुद्ध गरी लेखोस्, शुद्ध उच्चारण गरोस् भनेर। अरे बाबा, त्यो जान्दैन भने त सिकाउन शिक्षक के का लागि त? शिक्षक त त्यही विद्यार्थीले बच्चाले जान्दैन भनेर नि शिक्षक राखिएको हो, नत्र भने शिक्षक किन चाहिन्थ्यो?
शिक्षक चाहियो, किन चाहियो?
त्यो उसले त सिकाउनु पर्यो नि। अब शिक्षकले जान्दैन के अरे, शिक्षकले सिक्नु पर्यो। अनि हामीले त अझ ती विभिन्न प्रयोजनमूलक नेपाली त्यो इत्यादि, अब एउटा सेक्सन अफिसर पास गरेर गयो, एउटा टिप्पणी लेख्न जान्दैन, अब त्यो उनीहरूलाई सुन्दाखेरि रिस उठ्ला, तर सच्चा मान्छेलाई त रिस उठ्दैन नि।
हामी यो विषयमा त जस्तै अब राष्ट्रपति कार्यालयदेखि त्यहाँ विभिन्न मन्त्रालयबाटै जारी गरिएका विज्ञप्तिहरूमा पनि कति धेरै चाहिँ हामीले
हो, यो बहुत राम्रो कुरा गर्नुभयो। हामीले प्रष्ट यो सञ्जालले धेरै काम गरेको छ। त्यसमध्येमा हामीले यो नेपाल सरकारका बोर्ड, यहीँ सिंहदरबारका छेउका बोर्डहरू सबै अशुद्ध थिए, हामीले धेरै सच्याउन पनि लगाएका छौँ। त्यो हामीले लगाउनु पर्दैन थियो। अर्को, अब विभिन्न ठाउँबाट लेखिएका चिठीहरू हेर्नुहोस्, कस्तो लेखेको हुन्छ कस्तो, त्यसमा चाहिँ त्यहाँ उपसचिव सहसचिव के के भनेर हुँदाहुँदै प्रवक्ता के के भनेर सही गरेको हुन्छ होइन, त्यहाँ एउटा पनि शुद्ध हुँदैन। हामीले के भनेको छौँ भने हरेक मन्त्रालयमा एकजना भाषाविद राख्नुहोस्। अब त्यसलाई के बुझिदिन्छन् भने एउटा नेपालीका गुरुलाई चाहिँ जागिर खुवाउन खोजेको, अरे बाबा नेपालीका अङ्ग्रेजी हुने ठाउँमा परराष्ट्र मन्त्रालयमा अङ्ग्रेजीको पनि राख, किनभने कङ्ग्रेचुलेसन्स लेखेका ठाउँमा कन्डोलेन्स लेखेर गएका चिठी पनि त हामीले देख्यौँ नि। त्यो उहाँहरूले जान्नु भएन होइन, त्यो दुर्भाग्य हो नि त, त्यो नजानिकन अब सही गर्ने मान्छेले चाहिँ जान्दैन, तलतिर बनाइदिने मान्छेले गल्ती गरिदिन्छ भने त सकियो नि कुरा हो।
जान्दैन। हस्, दुर्भाग्य भयो।
यस्तो चाहिँ जताततै छ, हरेक मन्त्रालयमा एउटा एउटा राख्नुपर्छ यो भाषा विज्ञ। अनि हामीले लोकसेवा आयोगको अध्यक्षज्यूसँग पनि मैले पटक पटक कुरा गरेको छु, त्यहाँ पनि अनिवार्य नेपाली राख्नुपर्छ।
डाक्टर साहब, हामी यो भाषाको सन्दर्भमा अर्को कुनै अलिक बृहत बसाइ गरौँला।
हजुर
यो विषयमा हामीले अझै चाहिँ बृहत छलफल गरौँला, के गरौँला।
हजुर हजुर
आजको लागि समय सकिएको छ, समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको यो भाषाप्रतिको जुन जागरुकता सचेतता छ, म अत्यन्त प्रसन्न छु। तर नेपाली भाषाका बारेमा यो 10-15 मिनट आधा घन्टा कुरा गरेर सकिँदैन, किनभने जिन्दगी यसैमा बितेको छ, बहुत धेरै कुराहरू छन्। त्यस्तो अनुकूल पऱ्यो भने म अर्को ठाउँमा जानु पर्दा पर्दै पनि आज टाइम दिए जस्तै म तपाईँलाई फेरि पनि टाइम दिन्छु।
अवश्य अवश्य, हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल हुनुहुन्थ्यो, त्रिवि नेपाली केन्द्रीय विभाग का प्राध्यापक। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।